मेरो बाउ भा, मेरो आमा भा, मेरो बाउले अलिक ठुलो बिजनेस गरिराखिदिएको भा, मलाई राम्रो एजुकेसन दिएको भा, हामीमा जे छैन त्यो कुराको अपेक्षा गरेर हाम्रो मनलाई सानो बनाएर जिउँदैछौँ। म यहाँ नभा, म त्यहाँ नभा, मैले यो नोकरी नछोडेको भा, मैले त्यो नगरेको भा, त्यो भा, मेरोमा सुनको हात्ती भा, मेरोमा ठुलो बिल्डिङ भा, म यो स्कुल पढ्नु पाएको भा, म त्यो देशमा जानु पाएको भा, मैले त्यसलाई बिहा गर्नु पाएको भा। हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। यहाँ तपाईँले यो अंशलाई पढ्नुभयो भने यो अंश चाहिँ हामी संसारमा जन्मिनभन्दा अगाडि, संसारको जग बसालिनभन्दा अगाडिकै कुरालाई सम्बोधन गरिराखेको हामी पाउँछौँ। यहाँ पाउँछौँ संसारको जग बसालिनभन्दा अगाडि, संसारको उत्पत्तिभन्दा अगाडि नै तपाईँ चाहिँ तपाईँको आमा बाउले अचानक निर्णय गरेर विवाह गरेर आमाको गर्भमा आएर जन्मिनु भएको तपाईँ अचानक व्यक्ति हुनुहुन्न। छेउको साथीलाई भन्नुहोस्, तपाईँ अचानक हुनुहुन्न। धेरैचोटि हाम्रो जीवनलाई यस प्रकारले हामी आफैलाई वर्णन गर्छौँ कि म कसको घरमा जन्मेँ र कसले मलाई जन्मायो र मेरो आमा बाबुको विवाह कसरी भयो र म यो घरमा नजन्मिनु पर्ने। हामी धेरैचोटि हाम्रो व्यक्तिगत जीवनलाई कसको जीवनद्वारा जन्म्यौँ ती नै हामी सिद्ध्याउन चाहन्छौँ। यद्यपि हामी आफ्नो आमा र बाबाको जीवनबाट जन्मिएको भए तापनि एउटा कुरा तपाईँले मैले याद गर्नुपर्छ, जसले परमेश्वरलाई विश्वास गरेर ग्रहण गरेको हुन्छ त्यसको जीवनमा यो मायने राख्दैन कि म कसको जीवनबाट जन्मिएँ। यसले यो कुरालाई मायने राख्छ कि मैले कसलाई विश्वास गरेको छु।
आमेन।
तपाईँको जीवनको परिवर्तन तपाईँ कसको घरमा जन्मनु भयो त्यसले गर्दैन, तर तपाईँको जीवनको परिवर्तन त्यसले गर्छ कि तपाईँले कसमाथि विश्वास गर्नुभयो।
आमेन।
म त यो घरमा नजन्मेको भए असल हुने थियो, म अमेरिकामा जन्मेको भए हुने थियो, म इङ्ल्यान्डमा जन्मेको भए हुने थियो, म त फिल्म इन्डस्ट्रीमा जन्मेको भए हुने थियो। माफ गर्नुहोस्, तपाईँ जहाँ जन्मिनु भएको छ त्यो जग्गालाई तपाईँले सम्हाल्नु भएको छैन भने तपाईँ जहाँ पनि जन्मिनु भएको भए तपाईँको कुनै उद्देश्य रहने थिएन। पहिला सबैभन्दा पहिला तपाईँ नि मैले बुझ्नुपर्छ, म जहाँ जन्मेको छु प्रभु धन्यवाद भन्न सिक्नुपर्छ। पहिला तपाईँ कहाँ हुनुहुन्छ, कहाँ जन्मिनुभयो, कुन ठाउँमा हुनुहुन्छ, यदि तपाईँले आफैले आफैलाई ग्रहण गर्नु भएन, if you don't love yourself, तपाईँले आफैले आफैलाई माया गर्नु भएन, आफैले आफैलाई ग्रहण गर्नु भएन भने तपाईँ जस्तो असन्तुष्टि मान्छे संसारमा कोही पनि हुँदैन। तपाईँ जहाँ हुनुहुन्छ तपाईँले प्रभुलाई भन्नुहोस्, प्रभु धन्यवाद, किनभने हाम्रो कष्ट पनि हाम्रो लागि अवसर हो परमेश्वरलाई महिमा दिने। आरामदायी अवस्थामा मान्छे चर्च होला, सङ्गति गर्ला, तर हामी जसमाथि विश्वास गरेका छौँ उहाँले तपाईँ कहाँ जन्मिनु भयो त्यसले तपाईँको भविष्यलाई निर्णय गर्दैन। तपाईँले कसमाथि विश्वास गरेर कसको शिक्षामा हिँड्नुहुँदैछ त्यसले निर्णय गर्छ तपाईँको भविष्य। सबैभन्दा पहिला एउटा विश्वासीले तपाईँ म कहाँ जन्म्यो, कस्तो जन्म्यो, किन जन्म्यो, त्योभन्दा अगाडि प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, म जुनै पनि अवस्थामा छु, म जहाँ पनि छु प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, म यही जग्गाबाट म तपाईँमा जिउन चाहन्छु। भन्नुहोस् प्रभुलाई, प्रभु म धन्यवाद दिन्छु। पहिला तपाईँले आफ्नो जग्गालाई स्वीकार्नुपर्छ। आज धेरैजना मानिसहरू असन्तुष्टि किन छन्? किनभने उनीहरू आफ्नै जग्गालाई स्वीकार गर्न सकेका छन्। हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा हो, जसले हामीलाई स्वर्गीय स्थानहरूमा, भन्नुहोस् स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले, भन्नुहोस् ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। मेरोमा त कसैको हात छैन, मेरो साथमा खडा हुँदिने कोही छैन, मेरो हृदयलाई बुझिदिने कोही छैन, मेरो बाउ भा, मेरो आमा भा, मेरो बाउले अलिक ठुलो बिजनेस गरिराखिदिएको भा, मलाई राम्रो एजुकेसन दिएको भा, हामीमा जे छैन त्यो कुराको अपेक्षा गरेर हाम्रो मनलाई सानो बनाएर जिउँदैछौँ। जे छैन, जे हुन सम्भव पनि छैन, त्यस कुरामाथि बेसी ध्यान हाम्रो गएको कारणले गर्दाखेरि हामी अगाडि बढ्न सक्दैनौँ। म यहाँ नभा, म त्यहाँ नभए, मैले यो नोकरी नछोडेको भए, मैले त्यो नगरेको भए, भामा जिउनेहरू कहिले पनि अगाडि बढ्न सक्दैन। खालि भा, त्यो भा, मेरोमा सुनको हात्ती भा, मेरोमा ठुलो बिल्डिङ भा, म यो स्कुल पढ्न पाएको भा, म त्यो देशमा जानु पाएको भा, मैले त्यसलाई बिहा गर्नु पाएको भा, भा। अनि भामा जिउने मान्छेहरू चाहिँ उद्देश्य छैन, त्यो त्यही नै आफ्नै स्थितिमा लडबडिराखेको छ। म त्यहाँ भा, म यहाँ भा, के हुन्थ्यो? केही हुन्थेन। के हुन्थ्यो भन्नु न, के हुन्थ्यो? के हुन्थ्यो? केही हुन्थेन। किनभने तपाईँ त्यहाँ बसेर पनि फेरि अर्कै भा गर्नुहुन्थ्यो। त्यो जग्गामा भा पनि तपाईँले त्यो जग्गामा बसेर पनि के गर्नुहुन्थ्यो? भा नै गरिराखेको हुन्थ्यो। सबैभन्दा पहिला तपाईँ जहाँ हुनुहुन्छ, जुन जग्गामा हुनुहुन्छ, जुन परिवारसित जोडिनु भएको छ, पहिला प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। भामा सबैभन्दा पहिला तपाईँ भादेखि बाहिर निस्किनुपर्छ। भा चाहिँ वास्तविकता होइन। 3 पदले भन्छ तपाईँलाई परमेश्वरले हरेक आत्मिक आशिषले आशीर्वाद दिनुभएको छ। आमेन। तपाईँ आशीर्वादी हुनुहुन्छ। येशूलाई विश्वास गर्ने मानिसहरू आशीर्वादी हो, आशे होइन। त्यसले पो गर्छ कि, यसले पो गर्छ कि, उसले पो गर्छ कि, उताबाट पो आउँछ कि, यसले आएर पो मलाई साथ दिन्छ कि, त्यसले आएर पो साथ दिन्छ कि, होइन। तपाईँ अघि नै आशीर्वादी हुनुहुन्छ।
आमेन।
येशूलाई विश्वास गर्ने मान्छे आशीर्वादी हुनुहुन्छ, किनभने तपाईँको लागि येशूले बलिदान दिनुभएको छ। मैले दिएको छैन। पास्टरले आएर प्रार्थना गर्दै हुन्थ्यो, पास्टर आमाले गएर उत्साह गरिदिएको हुन्थ्यो। आजकल त भिजिट गर्दैन, आजकल त कोही मण्डलीको मान्छे आउँदैन, आजकल त कसैले फोन गरेर होइन। तपाईँ जहाँ हुनुहुन्छ तपाईँ आशीर्वादी हुनुहुन्छ, तपाईँसित परमेश्वर हुनुहुन्छ। यदि तपाईँले विश्वास गरेर जिउँदै हुनुहुन्छ भने तपाईँले पास्टर पास्टरनी मण्डलीमाथिको विश्वासमा होइन, तपाईँले ख्रिस्टमाथिको विश्वासमा जिउनु भएको छ।
आमेन।
अनि हामी चाहिँ त्यसले पो आशिष दिन्छ कि, यसले पो आशिष दिन्छ कि, त्यहाँबाट पो हुन्छ कि, यहाँबाट पो हुन्छ कि। गलाती 3:13 जाउँ। हाम्रो निम्ति श्राप बनेर ख्रिस्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। मेरो पुस्त्याउली श्राप होला, मेरो आमा बाउको श्राप होला, मेरो आफै रगतमा बगेको श्राप होला, मैले विभिन्न काम गरेर मेरो जीवनमा आएको श्राप होला, मेरो गल्ती गरेर श्राप आएको होला, मैले अधर्म र पाप गरेर श्राप आएको होला। तर बाइबलले भन्छ ख्रिस्ट येशू मेरो लागि श्राप बनिनु भयो।
आमेन।
Jesus became curse for us, ताकि म आशीर्वादी हुन सकौँ, ताकि म आशिषित हुन सकौँ। छेउको साथीलाई भन्नुहोस्, तपाईँ आशीर्वादी हुनुहुन्छ, तपाईँ आशे होइन भन्नुहोस्, तपाईँ आशा दिने व्यक्ति हुनुहुन्छ।
आमेन।
पहिलो नम्बर 1, तपाईँले आफ्नो जग्गालाई के गर्नु पर्यो? दोस्रो केमा जिउनु भएन? भामा जिउनु हुँदैन। तेस्रो चाहिँ तपाईँले आफैलाई के भन्नुभयो? ख्रिस्टमा म के छु? आशीर्वाद।